विधान महाधिवेशनमै एक अर्कालाई रोक्न अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रयास विफल भएसँगै अब एमालेको आन्तरिक राजनीति कसरी अघि बढ्छ भन्ने चासोपूर्वक हेरिएको छ। तत्कालका लागि एमालेमा विस्फोट टरे पनि पूर्व राष्ट्रपति भण्डारीको आगमनले अन्तरसङ्घर्षको बीजारोपण गराएको छ। यसले अब पार्टी सञ्चालन, भावी रणनीतिदेखि सत्ता सञ्चालनमा समेत यी दुई बीचको अन्तरसङ्घर्ष चर्किने पक्का छ। आइतबार पार्टी कार्यालय च्यासलमा 2 घण्टा 1 to 1 भेट गरेका विद्या ओलीको सहमति केन्द्रीय कमिटिको बैठकसम्म पुग्दा खण्डित हुन पुगेको छ। केन्द्रीय कमिटिको बैठकमा विद्या र उनी पक्षका नेताप्रति ओली निर्मम ढङ्गले प्रस्तुत मात्र भएनन् कि नेताहरूलाई कारबाहीको चेतावनी समेत दिन भ्याए। उनले विद्या भण्डारी एमालेको अध्यक्ष बन्न नसक्ने ठोकुवा गर्दै पार्टीमा विभाजनकारी तत्त्वको आरोप समेत लगाए, जसले एमाले भित्रको ध्रुवीकरणलाई झनै प्रस्ट्याएको छ। यति मात्र होइन, अध्यक्ष ओलीले घुमाउरो शैलीमा विद्याको सक्रियताप्रति सचेत हुन नेताहरूलाई आग्रह गरे। अझ नेताहरूलाई विद्याको प्रवक्ता नबन्न चेतावनी दिँदै ओलीले पूर्व राष्ट्रपतिको गरिमामाथि पार्टीका शीर्ष नेताहरूले नै राजनीतिकरण गरेको आरोप लगाए। त्यस्ता कदम नरोकिए विद्यामाथि मात्र होइन, उनी निकट नेताहरूमाथि समेत निर्मम बन्ने संकेत ओलीले गरेका छन्। तैपनि एमालेका केही नेताहरू भने आन्तरिक राजनीतिको यो सङ्घर्षलाई बाहिर सामान्य देखाउने प्रयास गरिरहेका छन्।
सबै कुराहरू खुल्ला र खुलस्त ढङ्गले भएका छन्। अहिले नेपालको राष्ट्रिय राजनीति कसरी विकास भइरहेछ, नेकपा एमाले कसरी निशाना बनिरहेछ, नेकपा एमालेलाई विभाजित गर्ने तत्त्वहरू कसरी सलबलाइरहेका छन् भन्नेदेखि लिएर गभर्मेन्टले गरिरहेका कामहरू, त्यसपछि आएर चाहिँ विधान अधिवेशनको तयारीका सन्दर्भमा उहाँहरूले एकअर्कामा अत्यन्त खुल्ला खुलस्त ढङ्गले छलफल गर्नुभएको, हाम्रा बीचमा धेरै मतभेदहरू केही पनि छैनन् भनेर भन्नुभएको छ।
विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण भए तापनि पार्टीभित्र उनको बढ्दो सक्रियता रोक्ने ओलीको रणनीति प्रष्ट देखिन्छ। आगामी भदौमा हुने विधान महाधिवेशनको द्वार दुवैका लागि खुले पनि उक्त थलोलाई आआफ्नो पक्षमा पार्ने सङ्घर्षमा यी दुवै नेता अघि बढ्दैछन्। अहिले पार्टीका हरेक बैठकका छलफल झ्यालबाट चिहाउनु पर्ने अवस्थामा रहेकी विद्या विधान महाधिवेशनमा प्रवेश गर्दा पनि अतिथिको रूपमा भित्रिनुपर्ने बाध्यतामा छिन्। विद्याको सक्रियताले छटपटिएका ओलीले त्यहाँ जाने बाटो नै बन्द गरिदिएमा देशभरका प्रतिनिधि भेट्ने उनको अवसर गुम्न सक्छ। त्यति मात्र होइन, कंग्रेसकै साथमा 84सम्मै सत्ता सहयात्रा गर्ने अठोट गरेका ओलीले विद्या पक्षकै नेतालाई मन्त्री पदको अवसर दिएर उनकै पक्षमा खुल्नबाट वञ्चित गराई विद्यामाथि एकपछि अर्को दबाव सिर्जना नगर्लान् भन्न पनि सकिन्न।
फरक मत राख्ने त जहाँ पनि पोलिटिकल पार्टीमा हुन्छ नि, त्यो एमालेमा पनि फरक मत राख्ने होला नि तपाईँको। तर अब त्यो पार्टी पनि एउटा विधि विधान अन्तर्गत चाहिँ चल्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यहाँ आजसम्म हेर्दाखेरि प्रधानमन्त्री केपी शर्माज्यू जो पार्टीको चाहिँ अध्यक्ष पनि हो, उहाँकै चाहिँ के छ भने चाहिँ एउटा निर्णायक व्यक्तित्व छ जस्तो मलाई लाग्छ तपाईँको आजको दिनसम्म हेर्दाखेरि। अब भोलि के होला भन्न सकिँदैन तपाईँको।
त्यसो त पार्टीको अनुशासन नमान्नेलाई भीम रावल बनाउने ओलीको चेतावनीपछि विद्या पक्षका नेताहरू अहिले हच्किएका छन्। फलत विद्या निकट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ नै अहिलेको आन्तरिक सङ्घर्षमा भूमिकाविहीन जस्ता देखिए। आफ्नै नेताहरू पक्षमा खुल्न डराएपछि अहिले विद्या केही दबावमा छिन्, तर आफ्नो प्रतिष्ठालाई समेत दाउमा राखेर सक्रिय राजनीतिमा होमिएकी विद्या यसै चुप लाग्ने अवस्था छैन। जसरी हुन्छ एमालेमा आफ्नो पकड जमाउन उनले सत्ता फेरबदलकै खेल रच्न सक्ने र ओलीलाई दबावमा राख्ने अस्त्र प्रयोग नगर्ने भन्न पनि सकिन्न। यसै सन्दर्भमा उनले केही दिनअघि मात्रै कंग्रेस नेता डाक्टर शेखर कोइरालादेखि प्रतिपक्षी दल माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग समेत भेटेकी थिइन्। विद्याले आफ्नो सक्रियता मदन भण्डारीसँग सम्बन्धित कार्यक्रमहरू मार्फत बढाइरहेकी छन्। एक अर्कालाई बढाउँदै पार्टीमा पकड जमाउने रणनीतिमा रहेका यी दुई नेताको भिडन्तले एमालेमा कस्तो रूप लिएला?
आफूले सिस्टमेटिक ढङ्गले पार्टी नचलाएपछि त प्रतिपक्ष त त्यहीँ जन्मिन्छ। त्यो प्रतिपक्ष जन्मिएपछि त के हुन्छ भने त्यो अब आफैभित्र चाहिँ दुश्मन त त्यहीँ बाहिर हुनु पर्यो, त्यो किन जानु पर्यो? अनि यो खालको खेल हुन थालिसकेपछि त यो प्रतिपक्ष नै आफैभित्र हुनिसकेपछि त सङ्कट त गहिरिएर जाने नै भइहाल्यो नि त यो त।
हुन त विद्यालाई काउन्टर दिन ओलीले 84 अघि देउवाकै साथ लिएर संविधान संशोधन गरी पूर्व राष्ट्रपतिको हैसियतमा विद्यालाई रोक्ने कानुन ल्याउन सक्ने सम्भावनालाई पनि नकार्न सकिन्न। एकातिर पार्टी र सत्ताको बागडोर सम्हालेका अध्यक्ष ओली संस्थागत शक्तिको प्रयोग गरी भण्डारीलाई किनारा लगाउन खोज्दैछन् भने अर्कोतिर मदन भण्डारीको लिगेसी र पूर्व राष्ट्रपतिको छविलाई अस्त्र बनाएर विद्या आफ्नो राजनैतिक पुनरागमन सुनिश्चित गर्न कुनै पनि कदम चाल्न तयार देखिन्छन्। यो लडाईँ अब दुई नेताको व्यक्तिगत टक्रामा मात्र सीमित हुने छैन, बरु नेकपा एमालेको भविष्य, नेतृत्व र शक्ति संरचनाको निर्धारण गर्ने निर्णायक मोडमा पुगेको छ। आगामी दिनमा यो सङ्घर्षले कि त यसलाई विभाजनको सङ्घारमा पुर्याउने निश्चित छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।